तामाङलाई फेरि टाउकोमा टेकेर फेरि म प्रधानमन्त्री खान्छु भनेर प्रचण्ड अहिले कुर्लिरहेको छ। गोपाल गुरुङज्यूलाई हामीले हृदयदेखि नै सम्झनु पर्ने र उहाँले दिनुभएको योगदानकै कारण आज हामी यसरी यस मुलुकका मूलवासी मङ्गोलहरूलाई फुटाउने क्रमको जन्जिर अवस्थाबाट आज जुट्ने र जुटाउने मंगोल दर्शनको प्रतिपादन फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले गर्नुभएको छ। यसमा उहाँले व्यक्तिगत हिसाबले 1972देखि र सङ्गठनलाई जन्माएर 1989 1 जनवरीदेखि यो देशमा मानव अधिकारको उल्लङ्घन भएको छ। यस मुलुकका नागरिकहरूले स्वतन्त्र रूपले बाँच्ने अधिकार पनि वञ्चित भएको छ भनेर यस मुलुकमा जब शरणार्थीको रूपमा प्रवेश भएको खस आर्यहरूले प्रवेश गर्यो, आजभन्दा 530 वर्ष अगाडि र यस भूमिका भूमिपुत्र मूलवासी मङ्गोलहरूले हाँकिरहेको राष्ट्रमा क्षत विक्षत गरेर आजभन्दा 466 वर्ष अगाडिदेखि नै मङ्गोलहरूको टाउको गेडेर शासन गर्न सुरुवात भयो। जस दिनदेखि नै यस भूमिका मूलवासीहरूको हक हित अधिकारमाथि धावाको साथ लुटिरहेको छ। यस भूमिमा तपाईँ हामीले आफ्नो अस्तित्वको, आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर आवाज उठाउँदाखेरि हाम्रो पुर्खाहरूमाथि हतियार प्रहार गरेर ठुम्काएको थियो। त्यो दिनहरू इतिहासले प्रस्ट्याइरहेको छ। मंगोल नेसनल अर्गनाइजेसनको जन्म हुनुको अर्थ नै यस देशमा लुट्दै प्रवेश गरेका ती तानाशाही साम्राज्यवादको विस्तार लागू गर्दै आएका हिजोको शरणार्थी आजको शासक वर्गहरूले आजसम्म मानव अधिकारमाथि हस्तक्षेप गरेर यस भूमिको राष्ट्रिय भाषामाथि, राष्ट्रिय हाम्रो सम्प्रदायमाथि दावाको साथ सबै हिन्दूकरण गरिएको छ। यसलाई रोक्नुपर्छ। यस भूमिको मूलवासीहरू नै मालिक भएको हिजोको कुरा तथ्याङ्क स्पष्ट हो भनेर ग्यारेन्टीको साथ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले 1985देखि नै नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने बुक तयारी गरेर जनताहरूलाई अन्धकारबाट बिउजाउनुपर्छ। चेतनाविहीन बाँच्नु भनेको दास त हुनु हो, दास त स्वीकारेर बाँच्नु भनेको पशुतुल्य हुनु हो। त्यसैले गर्दा हामी मानव जस्तो भएर बाँच्नुपर्छ, जिउँदो मान्छे भएर बाँच्नुपर्छ भन्नुहुन्थ्यो। त्यो बेला त्यसरी उहाँले भाषण गर्दाखेरि मलाई पनि लाग्थ्यो, मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले अहिलेसम्म जिउँदो मान्छे नै देख्नु भएको छैन त भनेर मलाई पनि मनमा खुल्दुली लाग्थ्यो। तर वास्तवमा उहाँले भन्नुभएको कुरा क्रमबद्ध अध्ययन गर्दै जाँदा, मनन गर्दै जाँदा, चिन्तन गर्दै जाँदा मेरो पनि मनोभावनामा छुएकै कारण जब उहाँले जेल मुक्त भएर 1990 नोभेम्बर 6 मा इलामको टुडीखेलमा पहिलो कार्यक्रम गर्दा सबैजना उर्लिएर आएको थियो। त्यो बेला एउटा तुफान जस्तो हावा आउँदैन जस्तै त्यो टुडीखेलमा खचाखच भएको थियो। त्यस बेला उहाँले यो देशको संविधान भनेको नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, दरबारिया राजाहरूको, दरबारियाहरूको यो तिनवटा पक्षको बाहुन छेत्रीको सम्झौता पत्र यो यस भूमिको मूलवासीको निम्ति कागजको खोस्टो हो भनेर बोल्नुभएको थियो। क्रमबद्धै उहाँले लेख्नु भएको पुस्तक र उहाँले भाषणमा बोल्दै आउनुभएको कुरा यस मुलुकका सबै जनताले बुझेर बिउजेर जुट्न थालेपछि वर्तमान राष्ट्रपति नेपाली काङ्ग्रेसको जो उहाँ हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँले गोपाल गुरुङ भन्ने थाक्से भोटेलाई जेलमै सडाउनुपर्छ, त्यसको छाला काटेर जुत्ता लाउनुपर्छ भन्ने व्यक्ति लोकतन्त्र यो देशमा बहाली हुनुपर्छ। लोकतन्त्र भनेको प्राण हो। लोकतन्त्रको निम्ति जिलो ज्यानले लाग्ने फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङलाई चाहिँ छाला काटेर जुत्ता लाउनुपर्छ भन्ने मान्छेले गोपाल गुरुङको कमाई आज लोकतन्त्र प्रणालीको राष्ट्रपति हुनु शरम लाग्दैन? लोकतन्त्र पूर्ववक्ताहरूले भनिसक्नु भएको छ, यस भूमिका 80% अहिन्दूको निम्ति हो भनेर बोलिसक्नुभयो। यो देशमा आतङ्क मचाएर, यो देशमा मतवाली बनाएर, जनजाति बनाएर, आदिवासी बनाएर, किराँती बनाएर, पशुको दर्जामा राखेर अझै लुट्नको निम्ति तपाईँहरू हाम्रो अगाडि यिनीहरूले निर्भीकताको साथ बहुरूपी भएर कार्यक्रम चलाएको तपाईँ हामीले फेसबुक सञ्जालबाट देखिरहेका छौँ। तामाङले आयोजना गरेको नेपाल तामाङको घेदुङको कार्यक्रम भनेर लोछार मार्न जान्छ, तामाङको ड्रेस लगाएर जान्छ, मधेस प्रदेशमा जान्छ, मधेसकै लुगा लगाउँछ, मगरको कार्यक्रममा जान्छ, मगरकै पोसाक लगाउँछ, गुरुङ मगर लगायत यसै गरेर सम्पूर्ण यस भूमिको समुदायको कार्यक्रममा उपस्थित भएर ती उनीहरूले बनाएको जनजाति पोसाक लगाएर त्यहाँनिर बहुरूपी भएर कार्यक्रम चलाउँदैछ। तर पनि अब थेक्न सक्दैन भनेर तामाङहरू चाहिँ यस भूमिको मूलवासी हो भनेर यसै पालको लोछारमा तामाङहरू सोझो सोझो छ, सिधा सिधा छ, यसै कारण म काखी च्याप्छु, तामाङको छोरालाई मन्त्री बनाउँछु भनेर पुइकाइरहेको थियो। तामाङहरू बहुसङ्ख्यमा देखेकै कारण तामाङलाई फेरि टाउकोमा टेकेर फेरि म प्रधानमन्त्री खान्छु भनेर प्रचण्ड अहिले कुर्लिरहेको छ। त्यस्तै गरेर तामाङको छोरालाई मन्त्री बनाउँछु भन्ने मान्छेले अँध्यारोबाट लोड सेडिङ मुक्त गरेर यो देशमा बत्ती एक सेकेन्ड पनि नजाने गरी हराभरा बनाउने, लोड सेडिङ मुक्त गराउने कुलमान घिसिङलाई किन फ्याँक्थ्यो त? आखिर त कुलमान घिसिङ आर्य नसलको थिएन, मंगोल नसलको थियो। त्यस्तै गरेर कुलमान घिसिङलाई बर्खास्त गर्नु भनेको यो देशलाई अन्धकारमा लानु हो भनेर फेरि कान्छा तामाङले, पूर्णबहादुर तामाङले बोलेकै कारण बर्खास्त हुनु परेको छ भने पहिलो नम्बरमा के हुनुपर्दो रहेछ त? आफूले मंगोल भावनाले मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध नभइकन विभिन्न राजनीतिक दलबाट सांसद भवनमा पुगेर मन्त्री खाए तापनि अस्तित्वविहीन गएकै कारण मालिकले रुझाए राख्ने, झ्वाँच्चले फ्याँकिदिने। त्यसै कारण यस भूमिका मंगोल समुदायका मित्रहरू विभिन्न राजनीतिक दलमा हिँड्नु भनेको गुलाम गर्नु हो, अस्तित्वविहीन बाँच्नु हो भन्ने कुरा जबसम्म बुझ्दैन तबसम्म यस मुलुकमा लोकतन्त्रको कार्यान्वयन अगाडि बढ्दैन। लोकतन्त्रको नाममा लुटिरहेको छ, लुटतन्त्र चलिरहेको छ, यो कुरा त सबैलाई जगजारै छ। मैले आज 19औं लोकतन्त्र दिवसको कार्यक्रममा यो भनाइराखिरहँदा यो आवाजहरू त अहिले विभिन्न राजनीतिमा हिँड्ने नेतागणहरूले पनि बोलिरहेको छ। वास्तवमा झुक्क्याएर फेरि सरकारमा जानका निम्ति मात्रै हो। त्यसैले गर्दा जबसम्म मंगोल नेसनल अर्गनाइजेसन यो सानो सङ्गठनमा आबद्ध हुँदैन तबसम्म लोकतन्त्रलाई कार्यान्वयन गरेर लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भनेर यो नारा घन्केकै कारण भारतको जस्तो लोकतन्त्र, अमेरिकाको जस्तो गणतन्त्र यस मुलुकमा आउनुपर्छ भनेर फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले स्थापनाकालदेखि बोल्दै लेख्दै आउनु भएकै कारण आज लोकतन्त्रको नाममा समाजवाद भएकोले गर्दा यिनीहरूलाई समाजवाद आवश्यकता नभएकै कारण आज गणतन्त्र मुर्दाबादको नारामा कुर्लिरहेको छ। त्यसैले यो बेला दबदबे भासतिर फर्काउँदैछ। त्यही कारण यस भूमिको 80% हिन्दू मूलवासी मङ्गोलहरूले जुनसुकै परिपाटी र राजनीतिक दलमा राजनीति गरेर अगाडि बढ्न सक्दैन भन्ने आह्वान गर्दै म यो छोटो समयलाई यति नै भन्दै म ओझेल हुन चाहन्छु। हस्त, जै मंगोल।